प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लगातारको वर्षाले देशभरको जनजीवन प्रभावित, दाङमा 2 जनाको मृत्यु, 9वटा राजमार्ग अवरुद्ध। लुम्बिनी प्रदेशको 10 वर्षे रणनीतिक योजना, साक्षरता दर 100% पुर्याउने लक्ष्य। बाँकेका एक व्यक्तिले गरे सबै सम्पत्ति दान, बाँकी जीवन वृद्धाश्रममा बिताउने। र जिल्ला अस्पताल संखुवासभाको भवन नबन्दा सास्ती, बिरामीलाई भुइँमै राखेर उपचार गर्नुपर्ने बाध्यता। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक संखुवासभामा अस्पतालको भवन नबन्दा सास्ती लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। बाराको अमलेखगञ्जमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 16 पुगेको छ। दुर्घटनाका घाइते मध्ये 20 जनालाई थप उपचारका लागि चितवन स्थित पुरानो मेडिकल कलेज लगिएको हो। मृतक 14 जनाको पहिचान खुलेको प्रहरीले जनाएको छ। दुर्घटनाका घाइते मध्ये 13 जनाको अवस्था गम्भीर छ। 6 जना बालबालिका सहित 46 जना यात्रु सवार बस तीव्र गतिका कारण अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले प्रारम्भिक अनुसन्धान गरेको छ। मनाङमा असोजमै हिमपात भएको छ। केही दिनको अविरल वर्षासँगै मनाङको नार्पा भूमि गाउँपालिकाको पुरै बस्ती ढाकिने गरी हिमपात भएको हो। यसअघि असोजमै हिमपात भएको थाहा नपाएको स्थानीयले बताएका छन्। बुधबार रातिदेखि मनाङमा हिमपात सुरु भएको हो। हिमपातसँगै चिसो पनि बढेको छ। विजया दशमीको टीकाको दोस्रो दिन बिहिबार दोलखामा परम्परागत खड्ग जात्रा मनाइएको छ। दोलखाको प्राचीन सहर मन्दिर, टोल र डबलीहरूमा खड्ग जात्रा प्रदर्शन गरिएको हो। पौराणिक कथन अनुसार जमरा लगाएर खड्ग लिएका देवगण र दानवहरूबीच युद्धको अभिनय गर्दै जात्रा देखाउने प्रचलन रहेको छ। दाङ, दैलेख, सप्तरी र मोरङमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। बिहिबारसम्ममा सबै जिल्लामा मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जनाएको छ। दाङमा जिल्ला अदालत परिसरमा कार्यालय स्थापना गरिएको छ। यसैगरी मोरङका 6 र सप्तरीका 4वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। हामीसँग बाँकी नै छन्। दशैं मान्न युवा फर्किएसँगै दैलेखका गाउँमा उल्लास, मान्यजनको हातबाट टीकासँगै आशीर्वाद ग्रहण। र बाँकेका एक व्यक्तिले गरे सबै सम्पत्ति दान, बाँकी जीवन वृद्धाश्रममा बिताउने।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। लगातारको वर्षाका कारण विभिन्न नदीमा पानीको सतह खतराको संकेतभन्दा माथि पुगेको छ भने बाढी र पहिरोका कारण विभिन्न राजमार्ग अवरुद्ध भएका छन्। टीकाको दोस्रो दिन अविरल वर्षाका कारण डुबान तथा सडक अवरुद्ध हुँदा देशैभरको जनजीवन प्रभावित बनेको हो। पहिरो जाँदा 9वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन्। लेदो सहितको पहिरो खसेपछि अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड खुलेको छ। उता पाल्पा गुल्मी सडक खण्ड अन्तर्गत पाल्पाको जोर्तेमा पहिरो खसेपछि बिहानैदेखि सडक अवरुद्ध हुँदा सवारी साधन र यात्रु बाटोमै रोकिएका छन्। भन्ज्याङ भन्ने स्थानमा पहिरो खस्दा राप्ती राजमार्गको अमिलिया तुलसीपुर सडक खण्ड अवरुद्ध हुँदा दर्जनौं सवारी साधन र दशैंमा टीका लगाउन हिँडेका यात्रु अलपत्र परेका छन्। पहिरोका कारण कालीगण्डकी करिडोर अन्तर्गत पूर्वी नवलपरासीको गैंडाकोटदेखि पाल्पा जोड्ने सडक खण्ड अवरुद्ध भएको छ। उता गोर्खाको चुमनुब्री गाउँपालिका वडा नम्बर 6 लोप्पामा पहिरो जाँदा मनास्लुको पदमार्गमा गएका पर्यटक चुमलिङ र छेक्यामपारमा अलपत्र परेका छन्। यसैगरी बाढीका कारण बर्दियाको गुलरिया बालापुरमा 50 भन्दा बढी घर डुबानमा परेका छन्।
धानखेत पनि डुबानमा परेको छ। बाँकेको डडुवा गाउँमा 80 परिवार विस्थापित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा राखिएको छ। बबई नदीमा आएको सतह बढेर खतराको चिन्ह भन्दा माथि पुगेको छ। बाँकेको राप्ती नदीमा पनि जलस्तर खतराको चिन्ह भन्दा माथि पुगेपछि तल्लो तटीय क्षेत्रमा बाढी पस्न सक्ने भन्दै प्रशासनले सतर्कता अपनाउन आग्रह गरेको छ। यता नारायणी नदीमा पानीको बहाव बढेपछि गण्डक बाँधका 36वटा ढोका खोलिएको प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताए। गैँडाकोटमा 80 घर डुबानमा परेका छन्। लुम्बिनी प्रदेशको 10 वर्षे दीर्घकालीन रणनीतिक योजना बनेको छ। पहुँच, स्वार्थ र दबावका आधारमा हुने टुक्रे बजेट विनियोजन रोकी सामाजिक न्यायमा आधारित दिगो विकास गर्न भन्दै योजना बनाइएको हो।
लुम्बिनी प्रदेशको योजनाबद्ध विकासका लागि भन्दै आर्थिक वर्ष 2079-80 देखि 2088-89 सम्मको दीर्घकालीन रणनीतिक योजना बनाइएको हो। योजनामा समृद्ध प्रदेश बनाउन हालको 4.9 को आर्थिक वृद्धि दर 10 वर्षमा 7.7 बढाउने लक्ष्य छ। कृषि क्षेत्रमा 4.3, उद्योगमा 10.1 र सेवा क्षेत्रमा 6.9 वृद्धि हुने प्रक्षेपण गरिएको छ। प्रति व्यक्ति आय हालको 1103 प्रति डलरबाट 1786मा पुर्याउने भनिएको छ। बेरोजगारीको दर 11.6मा झार्ने लक्ष्य छ। औसत आयु 72बाट बढाएर 80 वर्ष र साक्षरता दर 100% बनाउने रणनीतिको लक्ष्य छ।
कृषि र उद्योग र पर्यटनमा बढी केन्द्रित गरेका छौँ। ठुला ठुला योजनाहरू पनि हामीले त्यहाँ समावेश गरेका छौँ। कार्यक्रम गर्न बाँकी छ, तर त्यो उसमा यो प्रदेशको मुहारै फेर्ने हिसाबको हामीले रणनीति योजनाहरू बनाएका छौँ।
कृषिमा आत्मनिर्भर बनाउँदै प्रदेशमा उपलब्ध प्राकृतिक सम्पदा र भौगोलिक विविधताको अधिकतम उपयोग र लक्ष्यमा पुग्न स्थानीय तह र अन्य साझेदार संस्थासँग समन्वय र सहकार्यमा काम गर्ने रणनीतिमा उल्लेख छ।
सङ्घ र स्थानीय तहको बीचमा रहेर समन्वयकारी भूमिका खेल्ने र कहीँ कहीँ सहजीकरण गर्ने, अभिभावकत्व ग्रहण पनि गर्ने हिसाबले यो रणनीतिक योजना बनेको छ।
10 वर्षे रणनीतिक योजनाको लक्ष्यमा पुग्न 31 खर्ब 67 अर्ब 92 करोड 50 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। लक्ष्य पूरा गर्न प्रदेश सरकारले निजी र सहकारीको समन्वयमा वार्षिक नीति कार्यक्रम एवं बजेट बनाउनेछ। तर बजेट बनाउँदा पहुँच, स्वार्थ र दबावबाट जोगिने चुनौती भने उस्तै छ।
आउने नेतृत्वले आफ्नो यो आवधिक योजनासँग भएका 5 वर्षको जगमा टेकेरै जानुपर्छ। त्यसपछि त्यो जगमा टेकेर मात्रै गुणात्मक यात्रा तय गर्न सक्छ।
प्रदेश सरकारले यसअघि आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्मको प्रथम आवधिक योजना बनाएको थियो। दीर्घकालीन रणनीतिक योजनाको सही प्रयोग हुने हो भने पहुँच र राजनीतिक स्वार्थका भरमा योजना र बजेट बाँड्ने काम रोकिने विश्वास गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
कुनै बेला शुल्क तिर्न 100 रुपैयाँ नहुँदा जिन्दगीबाटै हरेस खान लागेका नेपालगञ्जका जयके सिंह अहिले दानवीर कहलिएका छन्। उनले 13 करोड रुपैयाँ पर्ने 4 बिघा 12 कट्ठा जग्गा सामाजिक सेवाका लागि दान गरेका छन्। सबै सम्पत्ति मानव कल्याणका लागि समर्पण गरेका उनले बाँकी जिन्दगी वृद्धाश्रममा बिताउने योजना बनाएका छन्।
कानुनी विवादमा परेका बालबालिका राख्न निर्माण गरिएको यो जयन्दु बाल सुधार गृह जयकेश सिंहले सरकारलाई दान गरेको 4 बिघा 12 कट्ठा जमिनमा फैलिएको छ। सरकारले जयकेश सिंह र उनकी पत्नी इन्दुको नाम जोडेर जयन्तु बाल सुधार गृहको नामाकरण गरेको हो।
संसारमा केही पनि छैन, छ भने र सँगै जाने हो भने राम्रो कार्य नै हो र सेवा नै धर्म हो र सेवा विभिन्न प्रकारबाट, विचारबाट, मन विचारबाट, कर्मबाट र धन सम्पत्तिबाट त अब केही न केही गर्नुपर्छ।
देशभरका 8वटा मध्ये यो बाल सुधार गृह सबैभन्दा व्यवस्थित मानिन्छ। कानुनी विवादमा परेका 250 जनालाई राख्न सक्ने क्षमताको यो गृहमा आउने बालबालिकालाई देशका कर्णधार बनाउने चाहना सिंहको छ।
मैले सोच बनाएको छु कुनै वृद्धा आश्रममा बस्छु, जीवन त गुजार्ने हो र जहाँ बस्छु त्यहीँमा आफ्नो भ्याएको जति मेहनत गर्छु, सरसल्लाह दिन्छु, सेवा गर्छु भने त जहाँ पनि दुई छाक खाना खासै हुँदैन। मानव सेवा आश्रमले पनि त्यो कुरा बाचा गरेका छन्।
शिक्षाशास्त्रमा स्नातकोत्तर गरेका सिंह समाजमा सकारात्मक सन्देश प्रवाह गर्ने ध्याउनमा छन्।
त्यही कारण उनले मानव सेवा आश्रमका लागि 10 कट्ठा जग्गा दान गरेका छन्। उनले बाँकी सबै सम्पत्ति समाज र मानव कल्याणको काममा लगाएका हुन्।
म ऋणमै डुबिरहेको अवस्था छ अहिले बाँकी रहेको घरमा पनि भन भने त्यस्तो अवस्थाबाट पनि उहाँले चाहिँ त्यो मानव सेवा आश्रमलाई थप जग्गा प्रदान गर्ने काम गर्नुभयो। त्यसले गर्दाखेरि पनि उहाँमा एउटा चाहिँ नि सबै चाहिँ नि समाज दुखी पीडितहरूको लागि जो वृद्ध व्यक्तिहरू छन्, जो अपाङ्ग छन्, अशक्त छन्, त्यस्ता व्यक्तिहरूलाई उद्धार गरिएका व्यक्तिहरूलाई एउटा आश्रयस्थल प्रदान गर्नुको निम्ति देखाएको एउटा मानवीय सेवाको उत्कृष्ट नमुना हो।
एकातिर भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गर्ने होडबाजी समाजमा छ, अर्कोतर्फ जयकेश जस्ता व्यक्ति यही समाजमा छन्। जयकेश जस्ता व्यक्तिकै कारण नेपाली समाजमा मानवता रहेको स्पष्ट पार्छ। कान्तिपुर समाचारका लागि सविता जीसी र जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। तोकिएको समयमा अस्पताल भवन निर्माण नहुँदा जिल्ला अस्पताल संखुवासभामा सेवाग्राहीले कष्टका बीच उपचार सेवा लिइरहेका छन्। अस्पताल भवनको प्यासेज र भुइँमा बिरामीको उपचार भइरहेको छ।
6 वर्षअघि 50 बेडमा अस्पताल स्तर उन्नति भए लगत्तै सुविधा सम्पन्न भवन निर्माण सुरु गरिएको थियो। भवन निर्माण समयमै नसकिँदा भर्ना भएर उपचार गर्नुपर्ने बिरामीलाई प्यासेजमा र बेन्चमा राखेर उपचार हुने गरेको छ। बिरामीको चाप बढेपछि राख्ने स्थानको समेत अभावमा बेन्चको बेड बनाएर अस्पतालले प्यासेजमा उपचार गर्न थालेको हो। अस्पतालले प्यासेजमा उपचारका लागि 15वटा अस्थायी बेड तयार पारेको छ।
यो चाहिँ तपाईँको दुई चारचोटि म्याद थप्दा पनि ठेकदारले काम नसकिदिने र यो बिरामीको अवस्था चाहिँ अहिले पेटीमा र तपाईँको विभिन्न बेन्चहरूमा बसेर चाहिँ उपचार गर्नुपर्ने अवस्था स्थितिको सिर्जना भएको छ। यो चाहिँ निकै दुखद भएको छ।
यहाँ देख्दाखेरि नयाँ ठुला भवन बिल्डिङहरू बनिरहेको देखिन्छ। यो बनाउने जिम्मेवारी ठेकेदार कस्ता हुन्, को हुन् र यो बिल्डिङ समयमै नबन्दाखेरि सारा यहाँ बिरामीहरूको हालत चाहिँ बिरामीको चाप बढ्दाखेरि बाहिर चाहिँ सडकमै पेटीमै खुल्ला भुइँमा बसिरहनु पर्ने अवस्था देख्दाखेरि यसलाई चाँडोभन्दा चाँडो यो ठेकेदारलाई चाहिँ समातेर यो काम सम्पन्न गराएदेखि यो प्रशासन स्वास्थ्य प्रशासनले त्यो गराएदेखि आम नागरिकहरू धेरै आभारी हुन्थे।
अस्पतालले सुविधा सम्पन्न भवन निर्माण गर्न थालेको 4 वर्ष बितिसक्यो। गत वर्ष निर्माण पुरा भइसक्नु पर्ने अस्पतालको भवन अझै अधुरै छ। 28 करोड रुपैयाँ लागतमा निर्माण गर्न लागि भवनको पटक पटक सम्झौता अवधि थप भइरहेको छ, तर ठेकेदार कम्पनीले विभिन्न बहानामा निर्माणमा ढिलाइ गरिरहेको छ। अस्पतालमा दैनिक 300 बढी सेवाग्राही उपचारका लागि आउँछन्। भवन अभावमा बिरामीलाई सहज सेवा दिन नसकेको अस्पताल प्रशासनले स्वीकारेको छ।
बिरामीले बाहिर राखेर भने उपचार गर्नुपर्ने बाध्यताको कारणले गर्दाखेरि चाहिँ हामीले करिडोरमा लगभग 15-20वटा नै बेडहरू राखेर चाहिँ उपचार गरिरहेका छौँ। किन भन्दाखेरि बिरामीहरूलाई भर्ना गर्नुपर्ने छ, अब्जर्भेसन राखेर उपचार गर्नुपर्ने छ, घर पठाउन नमिल्ने, त्यसले गर्दाखेरि उपचार त दिनै पर्यो, उहाँहरूको राइट भएको कारणले गर्दाखेरि हामीले त्यो गर्न बाध्य भयौँ। तबसम्म चाहिँ हामीले सोचेअनुसार बिरामीहरूलाई राम्रो सेवा सुविधा बेडमा राखेर दिनलाई चाहिँ अलिकति गाह्रै हुन्छ।
समयमै भवन निर्माण नसकिँदा फिजियोथेरापी, खोप लगायत सेवाका लागि घर भाडामा लिइएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
देश तथा प्रदेश कामको खोजीमा पुगेका युवा चाडपर्व मनाउन गाउँ फर्किएपछि दैलेखका गाउँघरमा दशैंको उल्लास देखिएको छ। यतिबेला सदरमुकाम सुनसान छ भने गाउँमा मान्यजनको हातबाट दशैंको टीका थाप्न पाएपछि परिवारमा खुसी छाएको छ।
हिन्दूहरूको महान चाड बडा दशैं सुरु भएसँगै दैलेखको सदरमुकाममा व्यवसाय र रोजगारका लागि बस्नेहरू गाउँ फर्किँदा रित्तो भएको छ। गाउँघरमा दशैंको रौनकले सबै परिवारमा खुसियाली थपिएको छ। आफन्तहरूलाई भेटी यसरी सुख दुःख साट्न पाउँदा उनीहरूले वर्षभरिको दुःख पीडा भुलेका छन्।
चाडबाडको बेला घर आउँछौँ, अघि पछि अब आउन पाइन्न, जान केटाकेटीको अब पेट पाल्नु पर्यो, के गर्ने। म जान लागेको 64 सालबाट हो, म अहिले कति साल भयो, 79 भएछ। अब देशीकै नोकरी गरिएछ, देशीकै नोकरीबाटै पालिएछौँ।
1-1.5 सालपछि आइन्छ, 1-2 महिना बसिन्छ होइन। अब उहाँ अब जान त यस टोलको सबै जान्छ होइन, कोही छैन गाउँतिर होइन।
आफ्नो परिवारको दुई छाक दैनिक गुजारा चलाउन परिवारदेखि वर्षौंसम्म टाढा जानुपर्ने यस क्षेत्रका युवाहरूको बाध्यता नै हो। देशभित्र रोजगारी नहुँदा वर्षभरि भारतका विभिन्न सहरमा मजदुरी गरेर परिवार पाल्न घर परिवार छोडेकाहरू दशैंमा मात्र घर फर्कने गरेका छन्।
घर परिवार पाल्नै पर्यो जसरी पनि, अब रोजगार केही छैन। अब त्यसैमा अब पहिल्यैदेखि नै अब बाबुबाजे नै उतै जाने गरेकोले अब हामी पनि उतैतिर जान्छौँ।
दशैंमा गाउँका ढुङ्गा माटाका घर आँगनहरूमा उम्रिएका झार उखलेर लिपपोत गरेर चिटिक्क पारिएका छन्। अघिपछि गाउँका घरहरू प्राय शून्य हुन्छन्, तर दशैंसँग अहिले गाउँ भरिएको मात्रै छैन, खुसी पनि फर्किएको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.